आएको साथीहरू, अझै जाने बाटो उ त्यो घर छ नि, त्यहाँबाट ऊ माथि 60 रुपियाँ धोक्रो मल, 1000 रुपियाँ गाडी भाडा, मान्छेको जेल। फाइनल्ली पहाड चढिसक्यौँ हेर्नुहोस् हामी। ऊ यति धोक्रो हामी आएर भरिसक्यौँ नि।
डोल्पा होइन।
गाडी पाएन होइन, अब भरे बेलुका 6-7 बजी पाउने भन्ने कुरा छ। त्यो चाहिँ यहाँ चाहिँ पानी पनि ताताउँदैछु खानु। पहिला यो चिया दिएर चाहिँ चिया बनाएर चाहिँ केसर र एकजना दाई हामीले खोजेको थियौँ नि त, दाईलाई चाहिँ पठाउँदै गर्नु पऱ्यो है। पहिले म यो चिया बनाउँछु। चाहिँ मल ल्याउनुलाई हिँड्यौँ होइन। आमामा 6-7 बज्नु लाग्यो। केसर र दाईलाई चाहिँ पखाल्नु केही बनाएको छ के
माथि नै
आउल खाजा यहाँ बोकेर अनि बनाउँदा बनाउँदै उज्यालो भयो। कति टाढो छ अब गएर चाहिँ भरे उहीँ उकालोमा भिडियो गर्नु पनि अप्ठ्यारै, सास बढेर भरे कतिखेर आइन्छ। यहीँ यतिखेर छौँ होइन। अनि दुईजनाले चाहिँ खन्दै गर्छ भनेको गमुत लाएर हिँडेको। आयो चिया खाएर पानी खाएर हिँडिसक्यौँ। अब म माइली दिदी चाहिँ अनि बुनुहरूलाई चाहिँ खानाहरू बनाएर खायो भनेको छु। ऊ तलबाट आएको बाटो चाहिँ यस्तो उकालो छ, माथि कति माथि जानुपर्छ। अब ज्याकेट स्याकेट खोल्ने छ, त्यो बाटो लास्टै फोहोर छ कि। अरू बेला उँधो मलै पाउँदैन कि, पाए पनि 5-6 डोको त्यस्तो। टमाटरको लागि चाहिँ माथि नै जानुपर्छ, गाडीमा जाने सम्भवै छैन।
यत्रो यत्रो सिडी
यत्रो जाना भइन्छ, बाटो बिग्रिएको छ फेरि। सिँढी हेर्नु न, यत्रो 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 कहाँ हो कहाँ। हामी ऊ तलबाट आएको साथीहरू, अझै जाने बाटो उ त्यो घर छ नि, त्यहाँबाट ऊ माथि जानु छ। हामी दुई नहिँड्नेलाई त है 1.5 घन्टा 2 घन्टाको बाटो हो यो। कति गाह्रो छ मल ल्याउनु चाहिँ। उँधो मल पाए चाहिँ धेरै सजिलो, मान्छेलाई पनि गाडी भाडा 1000 तिरेर जानुपर्छ। मल चाहिँ 60 रुपियाँ धोक्रो, 60 रुपियाँ धोक्रो मल, 1000 रुपियाँ गाडी भाडा, मान्छेको चेला कता। अनि फेरि पछि तरकारीले भाउ पाउँछ फेरि है, 10 रुपियाँ 20-30 रुपियाँ किलो टमाटर।
अहिले पनि त्यही त छ, सागहरू कति राम्रो राम्रो
अहिले सस्तो 20 रुपियाँ किलो रायो। अझै जानु छ साथीहरू, हामी यत्रो बाटो हिँड्नु छ। खाजा खाएर आएको मान्छेहरू उहाँ पुग्दा फेरि खाजा खाने बेला हुन्छ।
अलिक तनाव।
यता चाहिँ यस्तो ठाउँ छ,
यो घर चाहिँ मलाई यस्तो राम्रो गरेर
हेर्नु न, यस्तोमा त्यो चाहिँ गाई बस्तु टन्न पालेको छ। ल हामी चाहिँ फाइनल्ली पहाड चढिसक्यौँ। हेर्नुहोस् हामी ऊ तलबाट आएको, आमामा यति तलबाट आएको छौँ। यो डाँडाले देख्दैन, त्यो ऊ त्यो डाँडादेखि तल गएर यो चाहिँ बस्ने ठाउँ। मल भर्खर त्यति झार्दैछ। ऊ यहाँ हो मल ल्याउने ठाउँ चाहिँ, यो चाहिँ माथि डाँडा। बल्ल बल्ल आइपुग्यौँ। अनि यहाँ दिदीले सिस्नो पनि टिप्दै त्यता सिस्नो पनि पाउँदो रहेछ। पहिले नै हामीलाई थाहा थियो पाउँछ भनेर। चाहिँ खाजाको टिफिन भइहाल्यो। अनि हामीले के के ल्याएछौँ भने सानो कोक, धेरै कोक खानु पनि हुँदैन होइन। त्यही माथि भरे तल खाना बनाउँदा चाहिँ जम्बुलेमा आएछु। अहिले यहाँ हामी 4जना मात्रै छौँ नि त। अनि यो चाहिँ मैले बारीमै लाउने टी सर्ट ल्याएको, किनभने मलमा अरू कपडा लगायो भने फोहोर हुन्छ। हिजो सेम कपडै धुने बेला पनि भएको छ होइन, त्यही भएर तलबाट आएको नि हो। यता चाहिँ यस्तो छ जङ्गल, हेर्नु न कति ठुलो जङ्गल छ। काठमाडौँ त कता हो कता, खासै राम्रो दिन उक्रेकै छैन रहेछ उता त। दिदीले पानी थाप्दैछ, पर्दैन। लु हामी चाहिँ दाइ र केशरले चाहिँ मल झारेर अन्त चुन्दैन।
यति हाल्ने आधी बोरा यो के लान्छ?
यो चाहिँ अब भिडियो अडाइदिने मान्छे होइन आएर चाहिँ पहिले हामीले चाहिँ यहाँ गाडी फेरि जाम हुन्छ अरे नि त, यहाँ पुरै हिँड्ने रोड हो।
चुनु बोरा किन ल्याएको त? बोरा लाउने भन्दा।
अनि मल चाहिँ हालिहालौँ भनेर यसरी लाउने। त्यो सबै गाईको मल।
ल उचाल्नुहोस् उचाल्नुहोस्, लाउनुहोस्।
गौमाता लक्ष्मी माता
यहाँ यति धोक्रो हामी आएर भरिसक्यौँ नि। अब लाइन 30-60 धोक्रो भर्नु छ। 60 धोक्रो त जान्छ होइन है,
जान्छ कि
60 धोक्रो। अनि यो चाहिँ मेरो चाहिँ मोबाइल अड्डाइदिने मान्छे पाइनँ मैले, त्यति यसरी लाउने। लु ल्याउ लु, यहाँ हेर्नु साथी, यसरी भर्ने, यसरी भरेर तल गाडीमा अहिले लोड गर्नुपर्छ झन्। ल एक लट लु भयो। अनि यसरी गरेर हामीले चाहिँ मल यो कति 30 धोक्रो त हुन्छ है क्या है,
कति भयो
म गर्नु नि त। अब त्यही पहिले हामी चाहिँ भरिसक्छौँ साथीहरू होइन, नत्र भिडियो खिच्दै गर्नुलाई चाहिँ टाइम धेरै लाग्छ फेरि होइन, तल झर्नुपर्छ। अनि त्यही भएकोले चाहिँ पहिले लोड हामी भरिसक्छौँ अनि मात्र है त।
उठ भन्नुपर्छ होइन, स्कुल जाँदा त उठ्थ्यो नि हो।
दिदी उठेपछि उठ्छ कि
त्यहाँ चाहिँ हामीले चाहिँ गाडी पो नपाउने भयो। कस्तो छ मैले खाऊ त,
होइन अनि यो त उड्ने भएन, अडिँदै अडिने त।
हो त्यही राखेर खाऊ न।
ल है त साथी हो, मल बोक्न आएको खाजा यस्तो खाइयो, चाम्रे आलु।
चाम्रे र आलु
नेपालको सबभन्दा सानो जिल्ला यही हो।
मिठो छ,
सानो जिल्ला पनि पुग्यो, ठुलो जिल्ला पनि डोल्पा होइन।
मिठो भएछ। अर्काउने हौ
तपाईँ धेरै ठाउँ घुमिसक्यो नेपाल त हो र?
थाप्नु त खाजा है। हामी चाहिँ खाजा खाएर एकैवटा भनिरहनुपर्छ नि त यहाँ। सिस्नोले पोलेर धोक्रो चाहिँ कहाँ गाडी बुझ्नु
म गाडी खोज्नु जान्छु, गर्नु पऱ्यो।
ए नानी लप्सी ल्याउनु त, नानी खाने,
यहाँ यति भरिसक्यौँ, गाडी नै नपाउने भयो कि अब टेन्सन। गाडीलाई फोन गरेको, लु पहिला यति भरौँ न, आउनु ड्यामडुम, अनि गाडी बुझौँला। अहिले त यस्तो भए खाली गाडीहरू पनि आइहाल्छ, पहिला भरिसक्ने 60 बोरा, अनि त्यसपछि आए पनि लु लोड गरेर लानु पऱ्यो भने को पर्खिरहन्छ त खाली गाडी आएको त।
नानी नखाने, कस्तो राम्रो छ नानी खानुहुने तपाईँ? ए ल
कस्तो हो यो चाहिँ,
तपाईँ नखानुहुने नानी?
हजुर अस्ति
त्यो मल त खाइदिएँ है। अब भात खाएपछि यति अल्छी लाग्छ कि जाडो हुन्छ।
अब फेरि काम गरेपछि त तातो भइहाल्छ नि।
सरे खाजा
के खाएको त?
आमैमा छिटो लाउनु छिटो। हामीलाई तनाव भएको गाडीले भारी त हामीले त कति छिटो लगाइसक्यो है, नत्र हामी 11 बजी त लोड गरेर झरिसक्थ्यौँ गाडी। अब पाए चाहिँ
कतितिर
10 बज्न ए 9 बज्न आँट्यो, ए 10 बज्न आँट्यो।
मैले भने ठ्याक्कै 11:30 चाहिँ गरिसकेँ।
अझै हामी ढिलो आएर हामी यहाँ 7 बजे आइपुगेको भए त झन् छिट्टै हुन्थ्यो रहेछ। हेर केही न केहीले चाहिँ हामीलाई धोका दिएकै हुन्छ कि तेरीमा ठग जिन्दगी।
यो को बलियो, बुढा बलियो कि बुढी बलियो?
बुढी लु है, हेर्नुहोस् यहाँ बुढा र बुढीको जाँगर, जोस र जाँगर।
ऊ मैले पल्लो छेउ पुऱ्याइसकेँ।
यहाँ हेर्नु मेरो यता त्यसो आउनु
ल भैँस चलेछ हौ, जत्रो पनि भारी उठ्छ।
भैँसी लड्यो है, यो पनि हाल्नुपर्छ।
फेरि भोक लागिगयो नि।
यो जस्तो अन्धकारले त कसले जन्मायो नि।
जन्माउनु त आमा बुवाले नै जन्माएको,
फोटो पनि खिच्नु मैले फोटो
तर
नानी पनि जानु त,
छिटो हुने रहेछ होइन अहिले। 40 धोक्रो त त्यो अस्तिको हिजोको भन्दा अलिक छिटो हिँड्यो, लोड गर्नु पनि सजिलो, बोक्नु पनि सजिलो होइन आजको भन्दा।
कहिले हिजो बिहान
र त यहाँ आउनु मात्रै गाह्रो हो कि।
आउने। अब म स्कुटी बनाउनु पऱ्यो मजाले।
तपाईँ र दाइ अर्को लट चाहिँ अब दाइ र तपाईँ स्कुटीमा आएर यसरी नै खनाइरहनु।
हजुर होइन नि दिदी, के चिया ल्याउनु भएको? चियाको
म ए तिनवटा मात्र ल्याउनु भन्नु, म त नखाने।
के छ हाल्छ उता दुध भनेपछि त फेरि अहिले भिडियो गइरहनुपर्छ।
चिया खानु पाइने भयो गाइस। अब हामी
ल अठ्याउनु अब दिदी मल दिएर पस्छ।
यो ढोक्रो झर्ने।
उता पर राखौँ।
यो सधैँ यो ढोक्रो छ। कत्रो ढोक्रो बाबै मेरी आमै कस्तो आउनु छिटो।
दाइ जाने।
मेरी आमै नि। मेरी आमै नि। यो चाहिँ हो। यस्तो भयो भने त
यहाँ धुलो। हामीले चाहिँ मल गाडी पाएन होइन। अब भरे बेलुका 6-7 बजी पाउने भन्ने कुरा छ। त्यो चाहिँ केशर र दाइ आउनुहुन्छ होला। हामी चाहिँ झरेको आधी बाटो झरिसक्यौँ, रिस उठेर। खोइ लप्सी।
लप्सी टिप्नेलाई चाहिँ भएको छ।
अनि अब चाहिँ हामी गएको आज त्यो त्यत्तिकै भयो, सोचे जस्तो चाहिँ केही नहुने। मल बोक्न गएको गाडी नपाइने, शनिबार भएर होला।
हुँदैन नानी।
यहाँ लप्सी दिन्छ अरे, माग्नु पऱ्यो।
एउटा दिने।
दुइटै गोजीमा छ।
अलिअलि टिपे।
ल ल ल ल ल, सोचेको त किन हो मेरो त साथीहरू केही पो भएको छैन, दिमाग खराब। झन् आज कस्तो हुँदो रहेछ भने आजै शनिबार, कसले चाहिँ गाडीहरू नपाएर मल ल्याउने ठाउँ चाहिँ ऊ माथि छ क्या साथीहरू, ऊ माथि गएको होइन, त्यो भत्केकोहरू जस्तो छ नि त्यहाँबाट माथि। अनि गाडी फेरि कस्तो नपाएको होइन, पायो भने भरे बेलुका हुन्छ भन्ने छ, नत्र भोलि मात्रै पाउने भयो। न त्यतिखेर हामी मल बोकेर त्यहाँ खनाएर सकिन्थ्यो के सोचेको थिएँ। अनि भोलि चाहिँ त्यता मल हालौँला भनेर सोचेको थिएँ ब्रोकाउलीलाई, त्यो भएन। अनि म चाहिँ यहाँ पाल निकालेर कस्दैछु, यो कस्नु बाँकी नै छ, हावाले उडाएर यसरी कस्नुपर्छ यो पाल। अहिले चाहिँ हिउँदो लगाएपछि यो पाल निकाल्नुपर्छ होइन, नत्र हावाले सबै च्यातिदिन्छ, त्यसरी च्यातिदिन्छ। अनि बर्खामा लाउने, हिउँदोमा निकाल्ने। यतिमै बुढी भएर मरिन्छ कि क्या जस्तो लाग्न थालिसक्यो, बुढी भइसक्यो, प्रगति भन्ने केही छैन। म चाहिँ यो पाल निकाल्दैछु साथीहरू, यसरी नै कस्ने होइन। यो चाहिँ हामीले अघि नै निकालिसकेको थियौँ खानाहरू खाएर होइन। फेरि मेरो चाहिँ अहिले कस्तो भने पालहरू निकालेको पनि भिडियोहरू बनाउँदा त हुन्थ्यो, भ्याइँदैन होइन। अट्याइदिने मान्छे चाहियो, त्यो पनि यहाँ अट्याउनै मिलिरहेको थिएन। मैले कसो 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 म यहाँ बस्छु यताउति गरेर काउली। अब चाहिँ हामीले घाम पायो नि त, यहाँ हेर्नु न पानी हाल्नु छ। केरा फुलेर ममा कति राम्रो। यो डोरी काट्नु पऱ्यो क्या, कुन चाहिँ डोरी काटौँ, कुन चाहिँ डोरी काटौँ।